सरकारले जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेपाल आयल निगमले इन्धनको खपत कम गर्ने उपायसहित सरकारलाई यसअघि बुझाएको सुझावलाई सरकारले सम्बोधन गरेर खर्च कटौतीको नीति लिएको हो। तर बिदा दिने सरकारी निर्णयको जानकारहरूले विरोध गरेका छन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय बजार मूल्य वृद्धिका कारण निगम उच्च अङ्कको घाटामा गएको र त्यसलाई थेग्न नसकिने भन्दै यसअघि सरकारलाई बुझाइएको पत्रमा इन्धन खपत कम गर्ने उपाय अन्तर्गत सार्वजनिक तथा सरकारी सवारीको प्रयोग कम गराउन शनिबारसँगै आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरिएको थियो। उक्त प्रस्ताव अनुसार नै मन्त्री परिषदले अब जेठ 1 गतेदेखि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय लिएको छ। अरू दिन कार्यालयहरू बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म खुल्नेछन्।
परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने।
यस निर्णयले पेट्रोलियम पदार्थको मासिक बिक्री 7 देखि 10% घट्ने अनुमान रहेको निगमले जनाएको छ। निगमको घाटा कम गर्न र विदेशी मुद्रा सञ्चित घटिरहेको बेला इन्धन खपत कम गराउँदा अर्थतन्त्रमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। विज्ञहरूले भने दीर्घकालका लागि यो घातक रहेको भन्दै संसारमै कर्मचारीलाई धेरै बिदा दिने देशको सूचीमा नेपाल नपरोस् भन्नेमा सचेत गराएका छन्। यसको कार्यान्वयनमा शङ्का व्यक्त गरेका छन्। काम गर्ने समय झन घटाउँदा जनताका समस्यालाई छिटो छरितो गराउनेमा यसले सहयोग नपुर्याउने भन्दै उपलब्धि कम हुने मत विज्ञहरूको छ।
यो चाडपर्व भन्दै भन्दै लस्केर जाने अवस्था रहन्छन्। त्यसपछि हामीले काम गर्ने समय चाहिँ झन् घटाउँछौँ कि भन्ने डर छ। त्यस कारणले उत्पादकत्व वृद्धि गर्ने अनि त्यसपछि जनताहरूका समस्याहरूलाई छिटो छरितो समाधान निकाल्ने भन्ने कुरालाई यसले मद्दत गर्दैन। तर तत्कालको लागि के भने यो पेट्रोलियम प्रोडक्ट्सको उपयोग चाहिँ धेरै भएको कारणले सरकारी कार्यालयहरू पनि हामीले बन्द गऱ्यौँ भनेदेखि घट्न सक्छ भनिएको छ। मलाई लाग्छ यसको फेरि पनि हामीले चाहिँ रिभ्यू गऱ्यौँ भने उपलब्धि कम हुनसक्छ र मलाई लाग्छ यो बिदा जारी रहिरहन्छ भन्ने कुरामा म शङ्का व्यक्त गर्छु।
ब्याङ्करहरूले निर्णय ठिक भए पनि उत्पादकत्व वृद्धितर्फ ध्यान जान सकेन भने मुलुकले कुनै लाभ लिन नसक्ने बताएका छन्।
हप्तामा चाहिँ बिदा दिने निर्णय गरिसकेको अवस्थामा हामीले पनि अब आफ्नो चाहिँ प्रोडक्टिभिटी बढाएर, हाम्रो इफिसियन्सी बढाएर, हाम्रो कमिटमेन्ट हामीले काम गर्दाखेरि काम गर्ने हिसाबले बानी अझै बढाउँदै गएर जान सक्यो भने चाहिँ यसले राम्रो गर्छ।
यो निर्णयसँगै बिदाको दिन सार्वजनिक सवारीको दुरुपयोग नहोस् भन्नेतर्फ लाग्नुपर्ने देखिन्छ। कति सवारी साधन आवश्यक हुन्छ भनेर त्यसको अध्ययनपछि यस्ता निर्णय लिइएको भए त्यसलाई पत्याउन गाह्रो नपर्ने हुँदा यस्तो निर्णयले देशलाई बर्बादीतर्फ नलगोस् भन्दै जानकारहरूले सरकारलाई सचेत गराएका छन्। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ।